डुप्लिकेट छाल
फाइनली साथी हो, welcome to my new vlog. New ब्लगमा आज छुट्टै खालको भ्लग बन्दैछ साथी हो। भ्लग के बन्दैछ भन्ने कुरा तपाईँहरूलाई अहिले यहाँ लास्टसम्म हेर्नुपर्ने हुन्छ। भिडियो स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। आवाज सुनिरहनु भएको छ होला, कराइरहेछ।
यो चाहिँ रक्सी रक्सी हो।
आज केही प्रोग्राम छ। आज चाहिँ हाम्रो खसी कटिङ छ है साथी हो, खसी कटिङ।
ल ल ल ल।
ल भाइ समात ल।
के
यही हाल्ने हो।
खसी बन्दैछ साथी हो। आज हाम्रो जाडो मनाउने विचार। कति किलो छ होला साथी, ट्याक्क पारौँ त ल।
पानी हाल्ने हो टाउकोमा हाल्यो नि घाँटीमा।
के यी जरुरत मैले दिन्छु ल।
यही राख्ने भात त यहीँनिर आइज।
हाल्नु न त्यहाँ, म भन्छु के
ए खसीको साउनी, खसीको साउनी फेरि यता हुनुहुन्छ।
खान्छ नि उहाँ आँटे यो
खान्छ नि माथि।
सानो है। केही ब्यासे आरआई भयो 1 2 3।
यता छ, हेर्दैछ, नम्बर बाई नम्बर छ अझै। यता हेर्दैछ, ठुल्ठुलो हुँदैछ खसीहरू। आमा यहाँ छ के बच्चाहरू यता।
उसमा हेरे क्या त्यो के अरे युवा
ए कि सर्टी किरण हो।
युवा
किरण किरण केबल
पलाउ के भुत्रा रहेछ के? किरण क्याबुलको रहेछ।
हजुरले चिसो पानी हाल्नुभएको यहाँ।
मुले भनेको धान काट्नलाई घाँस काट्नलाई सजिलो हुन्छ यार।
ल ब्लेड किन्ने जानु त बाबु, बाबुले झन् पठाउँछ है।
मसला बनाइदिनु है मसला।
बाबु ब्लेड किन्ने जानु है, ब्लेड किन्ने।
हजुर। ए
भिरखेको एउटा रौनक भनेको केराघारी, जता गए पनि केराघारी केराघारी छ साथी है।
केराघारी कोही यता पाक्न ला, कोही कता।
जता गए पनि केराघारी केराघारी। अहिले भर्खर आज काटे खसीको साउनीको घर यही हो, दुई तला घर छ। ए साउनी यता बस्नु भएको छ। टाउकोमा मुजेत्र बाँधेको साउनी हो। यता अर्को फेरि बुहारी लुकिरहनु भएको छ।
त्यहाँ उमा यहाँ राख्नु आगो फुक्नु
पुरै फुलबारी छ यहाँ अगाडि, फुलै फुल,
राखेर उ गर्ने।
बरु फुल फुल्न लाग्छ साथी भर्खर।
माथि
भिर्खे गाउँ पोहोर बनाएको हामीले साथी यो घर हो, पोहोर बनाएको घर। यता पोल्ट्री फार्म छ। अनि फेरि असम फेरि यहाँ घर थाल्दैछौँ। घरको नजिकै फेरि आएर यहाँ खसी काट्न लाग्दैछौँ साथी। हामी के खोज्या घर बनाउँदैछौँ हामीले यहाँ। अनि यहाँ नजिकै खसी कटिङ हुँदैछ, साथीहरूले भुत्ल्याउँदै हुनुहुन्छ।
घर मम्मीको टुप्पो अरे क्या, टुप्पो घर बनाउने अरे बिना पिलरको यताउता त्यो हेर्नु जग्गा यताउति।
फुलै फुल,
त्यसो भए नारी दाइ ससुराली भुट्टा खाएर मान्छेहरू।
भान्जा हजुरले के अरे कोठा घर मान्छे कोठा घर हेर्नलाई भनेको थियो क्या भान्जा।
अनेक किसिम किसिमको फुल छ साथी हो यहाँ।
माथि माथि।
श्री दिदी पनि सिधा छ, बाबुले बिहा गरे पनि झगडा त गर्दैन गरियो।
सयपत्री फुल, तुलसी, के के हो के के हो फुलको नाम पनि अब थाहा छैन। यो लालुपाते होला, लालुपाते अब भर्खर
हजुर।
कति वर्ष भयो
फुल्न लाग्छ। यहाँ चाहिँ खुर्सानी,
बिहा गर्ने बेला भएछ।
खुर्सानी लथरम्मै भएको छ। अब
5 वर्ष गर्दिनँ पो
ग्यास बाहिर
केटा मान्छे गरे होइन
कानु
गर्नुहुन्न, अहिले गर्नुहुन्न अरे कि पाप लाग्छ।
लाग्दैन नि आइहालेँ।
केराको पात काट्न पठाएको अनेक थरी गरेका छन् यहाँ, अहिलेसम्म केराको पात लिएर आएनन् नि।
पनि बिहा गर्ने भनेको ए पाप लाग्छ भने बिहा गर्ने पनि।
बिहा गरेर विदेश गए नि हुन्छ कि बाबु?
अरूले मेरो बुढी लैदियो भने फेरि भाग्यो भने नि पहिला
ल
टेन्सन त त्यता पो रहेछ।
आजभोलि छ एउटा बारी तिम्रो बुढो विदेशमा
अब भाग्यो भने भाग्यो। अब
भाग्यो भने भाग्यो भाग्यो, फेरि बुढाले त्यत्रो कमाएर दुःख गरेर कमाउने, पछि फेरि बुढीले लैदियो भने के?
हो भनेको मेरो बुढी लैगयो सिधा छ अलि मम्मी त। राम्रो राम्रो काट्नु। यता यताको पनि यता अर्को पनि काट्नु।
मासु काट्नको लागि साथी हो, यताको पात झार्नु नि, यो यही यो त फलिसकेको छ नि, यसलाई पनि काट्नु। मासु काट्न साथी हो, केराको पात कटिङ हुँदैछ। माथिको चाहिँ केराको पात काट्नै पनि सक्दैन यार किसन दाई, जम्मै केरा पसाएर छ यहाँ त यार। पुग्छ, पुग्यो पुग्यो पुग्छ। घरको नजिकै पारिजात र घर यही हो। खसी साउनीको घर यही हो साथी हो, यही हो खसी साउनीको घर यही हो है।
खान त लामो थियो, छोटो भइहाल्छ यतिको यस्तो।
के छ त नरप्रसाद,
ठिकै छ भाइ, ठिक छ, फर्स्ट क्लास छ।
ठिक छ नि? खै टाउको उठाउनु त कत्रो छ।
टाउको ठुलो छ यो। त्यसलाई गर्दै यो
नरे नरप्रसाद श्रेष्ठको टाउको भुत्ल्याउनु भएको परेको छ यहाँ। यी टाउको भुत्ल्याउँदैछ नरप्रसाद श्रेष्ठले। यहीँ बहिनीबाट लिएर आएको पानी बोक्ने बनाउने भएर।
ल
भाले पनि जक्खर छ त हो साथीहरू, भाले। हामीले त खसी काट्दा पनि साथी हो यसरी पोल्छौँ के।
दामी बनाएको त टाउको यार।
मुर्का सुर्का छैन होइन, मुर्का के बस्नलाई
खसी यही हो साथी हो, खसी।
हुन्छ क्या, हुन्छ
दाना ल्याएको प्लास्टिक हो के?
हुन्छ क्या फर्केर
यो छर्कले हुन्छ। यिनीहरू जा फाल्छु के?
कटिङ हुँदैछ साथी हो, कटिङ हुँदैछ।
त्यो पनि भुटामा हाल्नु मिल्छ होइन, त्यो पनि भुटामा हाल्नु मिल्छ।
किसन दाइ छिटो है खुट्टा।
यार गनाउनु न, पक्का पक्का गनाउनु न।
खसी पनि गनाउँछ र।
किसन दाइ मिया मिया
टुक्राउनु जाँदै यता।
अचानक त्यहाँ छ कि लङ्गाली।
भुइँमै ल्यायो क्या लगाले सोच्दै सोच्दै गरेर भाइन्छ बिचमा राख, अलि उता राख न, थोरो हुन्छ क्या यार, हामीले खाने हो।
तल हिलो आइसक्यो।
अचानक दाम यार लाग्छ जम्मै झाला त मात्रै गर्छ।
खै अचानक छैन अर्को?
होइन गर्छ, त्यसले गर्छ।
भुइँ अचानक काट्नाले
एउटै मात्रै
मुडा गर्नु।
तलको भुइँ निकालिसक्यो क्या लाङ्गालीले।
यो समात्ने होइन कि
लाङ्गाली आसी नाव स्यासे पाइप दस नुमा।
त्यो उही हो नि त त्यो
मेरो बनामा
के?
खसी काट्दैछौँ गाइज भन्न।
ए ढोकाले माथि चाहिँ माथि।
खसी काट्दैछ गाइज।
सासै आएन। हाम्रोतिर भने यसरी फिलाको मासु छुट्याएर भाग लाउने सिस्टम छ साथी हो।
यसलाई चाहिँ उल्टा गर्नु पर्दैन रहेछ।
तपाईँहरू गाउँतिर कस्तो छ?
छैन ठिक, सबै खराब छ।
पछिवाला
हजुरले जस्तो गर्छ त्यस्तै गर्नु।
10 भयो।
के दासको हो?
यता चाहिँ भुँडी धुने कार्यक्रम चलिरहेको छ।
बिर्सेलाई जोख्नु भने के
यी यहाँ चाहिँ के के भन्छ,
त्यसलाई घाटा होला कि भनेर हुन्छ।
सासी आएको छैन यसको त।
यो उल्टा कि के भयो? उल्टा नि होइन र?
खुट्टा खुट्टा
बटुवा।
यता भुटुवा कटिङ हुँदैछ गाइज भन्। भुटुवा कटिङ हुँदैछ गाइज, त्यो ठुटुवा पनि कटिङ हुँदैछ। त्यो अलिक बिस्तारै हान्नु कि त्यत्रो जम्मा हाल्नु हुँदैन।
बाबु कुडी कुडी किलो हाल बाबु। के
के हो तिनवटा मात्रै थियो कि यस्तो साप्रा? यो हो कि
नभए हिजोले ए
के खोल्ने यो र
खोजेपछि कता गयो कता गयो भन्छ।
के कृष्ण अङ्कललाई जाडो भएछ है?
12
गर्छ माथेर दिन्छु।
एक दिनको तलब त गयो त यार यसैमा।
गयो हो गयो। नयाँ कान्छा दाइ
कहाँ बनाउने र? यहीँ बनाउने र?
है।
दाइ यही उसमा बनाउने ताउमा।
कति किलो भयो अब त्यही अनुसार उस गर्नु पऱ्यो।
उस ल्याउनु भएन र सेल्फी त्यो उसवाला।
भएन झोलामा थियो कि
ए त्यसले ठ्याक्कै उस पनि हुन्थ्यो।
यसो त झन् हरिमाखा आउने
अलि भयो, थुप्रै भयो कि है।
14 भयो। यो 1 किलो होला, 1 किलोको ढक्क ल्याउनु।
15 किलो भयो त्यसो भए
1 किलो पुग्छ पुरेर त पुग्छ नि होइन?
पुग्छ। 15 किलो भयो ल।
15।
1 किलोको ढक पनि त ल्याउनु पऱ्यो भयो। फेरि किलो किलो गराउँदाखेरि त के गर्छ? 2-2 किलोको त कहाँ भाग लगाउने हो र?
किलो ल्याउनु पर्छ।
15 किलो भयो है।
2-2 किलो, 2-2 किलो हो कि सबैलाई 2-2 किलो पुग्छ त।
बडाइ कमजोर छ यो त।
14-15 किलो भयो।
अँ, यो 1 किलो पुग्छ पुग्न क्या पुग्छ।
पुग्यो कि पुग्छ कि त्यो 1 किलो त।
ल त्यसो भए त्यो लिएर
15।
त्यो लिएर जानु। अनि
ल है त साथी हो, आजको खसी चाहिँ 15 किलो भयो। 15 किलो भएको छ आजको खसी, कटिङ हुँदैछ। यता चाहिँ भुटुवा रेडी गर्नको लागि साथीहरू यता लागिरहनु भएको छ। भुटुवाको लागि भने यता हामी चाहिँ फेरि भाग लगाउनेमा छौँ। 15 किलो भएछ त।
किन
ल है त साथी हो, अब खसी काट्यो, फेरि अब भुटुवा खाने आतुरी छ यहीँ।
फेरि खुट्टा यार के आछ यार, काट्दा माख्छ नि यार।
भुटुवा लिएर झ्याम झ्याम्दै हान्न सुरु भइसक्यो यहाँ चाहिँ। मैले ठ्याक्कै फेरि भुटुवा बाँडेको भिडियो गराउँछु भनेको त यहाँ खाइसकेपछि ठ्याक्कै याद आयो।
थाला मुमिना दिनी थाला।
ल कता कता भात खाने, कता भुटुवा खाने, कता
यो गाडी हो ल दिन्छु कि गिलास छ क्या त्यहाँ?
के के खाने छ है।
रक्सी छ त्यहाँ। बाबु थाले क्या
खै रक्सी गिलास ल्याउनु न।
उही लगाएको त्यही भएर त्यसले नदिने भनेको।
रक्सीको त्यो गिलास हेर्न पहिला।
नदिनु क्या त्यसले कसले रक्सी नखाने?
हम्बल खाँदैन
कतिजना हो रक्सी?
दाइ
ठाकुरी भाइले खान्न।
तिनजना हो के?
तिनजना हो। ल ठाकुरी भाइलाई।
अनि दाइले दाइ चारजना।
ल साथी हो, हामीले त अब भुटुवा खान सुरु गरियो। जय हेरी सुरु। ल साथी हो, अब भुटुवा सुटुवा खाइयो, अब फेरि हामी घरतिर लागेको है त। अब फेरि यस्तै कुनै कुनै भिडियोमा फेरि जोडिने बाचाका साथ यो भिडियोलाई पनि मैले यति अन्त गर्न चाहन्छु साथी हो।
बाई।
साथीले बाई गर्नुभएको छ होइन।
हस् त, धन्यवाद। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक र सब्सक्राइब, कमेन्ट आउन अलिकति गाह्रो भएको छ, धेरै भएको छ नआएको, नगर्नु भएको, अलिकति लाइक कमेन्ट गर्नु होला साथी हो है त।